Hi guys, welcome back to my channel. I hope सबजना सन्चै हारमा हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु गाइस होइन। आज चाहिँ होइन कस्तो दुःखको खबर छ कि गाइस होइन। आज चाहिँ अब रमाइलो कुरा भन्ने बेला त के हुन्थ्यो र, आज चाहिँ दुःखको खबर छ कि। के भयो, के दुःख भयो, के दुःखको खबर भयो भन्नुभयो होला होइन। प्रदीपलाई चाहिँ सन्चो रहन्छ कि होइन, ट्याक्क ज्वरो आउने, टाउको दुख्ने, रुगा लाउने होइन, ए त्याउँदी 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 तिन दिन भएछ कि। अनि त्यही भएर अब चाहिँ हामी चाहिँ ट्याक्क लगाएर दबाई गर्नु जानु लाग्यौँ होइन। प्रदीप सन्चो रहन्छ कि, अनि मलाई त थाहा थिएन। अनि बिहान फोन गरेर केटा मलाई सन्चो भएन होइन, जाऊँ आइज खरबङ भने होइन। म पनि अलिकति हाम्रो सामान ल्याउनु थियो नि त, सामान ल्याउनु थियो। अनि त्यही भएर सामान ल्याउन म पनि जाँदैछु। सामान चाहिँ आज ल्याउनु नभए यो भोलि चाहिँ ल्याउनु पर्ने भयो क्या। त्यही भएर अलिकति सन्चो रहन्छ होइन, हिँड्न पनि नसकेर होइन, अब मैले बोकेर लाने अवस्थामा आइरहेछन् होइन। बिचरामा हेर्नु कस्तो हिँड्ने, लुखुरु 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 हिँड्ने त्यो होइन। त्यो भएर आज म पनि आज एकदम टेन्सनमा हो कि, सँगै भ्लग बनाउने मान्छे यार बिचरा यार एउटा जोडी त आज यार बन्द भइदियो नि गाइस होइन। अनि त्यही भएर हिजो चाहिँ भिडियो आएन यसको भन्नुभयो होला। अब भिडियो त आउँदै गाइस, अलिकति त्यस्तै हो कि अलिकति समस्या भइरहेको छ कि। अब त्यस्तो समस्याको कारणले गर्दाखेरि अब भिडियो हाल्न पाइँदैन होइन, नत्र भने त भिडियो रेगुलर आएको हुन्छ, हेर्नुपर्छ हजुरहरूले पनि होइन। त्यही भएर म चाहिँ अब खरबङ बजार जाँदैछु होइन। अनि दुईजना होइन तिनजना जाँदैछौँ, यो यति तिनजना हामी ट्याक्क लगाएर जानु लाग्यौँ। त्यहाँ गएपछि हामी के गर्छौँ भनेपछि दबाई गर्छौँ, के कस्तो भएछ थाहा पाउनको लागि। अनि एकचोटि चेकिङ हान्छौँ नि त होइन। अनि त्यसपछि अब सन्चो छैन भनिरहने बिचरा, बिहानै फोन गरेको थियो कि मलाई त 8 बजे होइन, कहाँ केटा भन्दै। अनि म भने म चाहिँ घरै छु यार भने। अनि मलाई त थाहा थिएन अब सन्चो छैन भन्ने कुरो। हिजो त अब राम्रै गइरहेको थियो नि त होइन। अनि त्यही भएर आज चाहिँ सन्चो भएन केटा भनिहालेँ होइन। त्यही भएर हो हो त्यसो भए त ठिक छ नि त, अब त्यसो भए जाम्ला अहिले भनेर म पनि अनि ट्याक्क लगाएर जानु लाग्यो नि त है त। अब दबाई गरेर म ट्याक्क अब खरबङ टोलतिर खरबङ पुगेपछि म देखाउँछु है त गाइस है। फाइनली गाइस होइन, म चाहिँ अनि ट्याक्क आएर यहाँ बाटोमा बसिरहेको कि हामी चाहिँ एउटाले फ्री फायर खेल्ने, चारजना एकजना तिनजनाले हेर्ने गरेको गाइस होइन। म चाहिँ यता हो। अनि ट्याक्क लगाएर अब चाहिँ म खरबङ जान्छु होइन। अब उनलाई सन्चो छैन नि त, अनि सन्चो नभएपछि दबाई गर्नुपर्छ नि त। अनि दबाई गरेर त्यही भएर उनलाई दबाई गर्छ नि ट्याक्क लगाएर। अनि म चाहिँ अब खरबङ जाँदैछु। अनि केटाहरू आउँदैछन् त्यही हो। सो गाइस यो होइन। अनि म खरबङ जानु लाग्यो। आइजाऊ को, यो पनि मेरो एउटा भाइ हो कि, भाइ जस्तो हो क्या, फ्यामिली हो कि यो पनि। त्यसो यसो भिडियो हेरिदिन्छ होइन। यो पनि यसो मेरो बिग फ्यान दाइ भन्छ कि कहिले कसो चाहिँ भाइले, एकदम स्पेसल भाइ हो कि यो चाहिँ। फेरि भनेको मान्छे हिजो भिडियो हेरेकोस्, अस्ति हालेको भिडियो लाइक गर्नुपर्छ गाइस, माया सपोर्ट देखाइदिनु भएको छ राम्रोसँग होइन। भिडियो पनि त्यही गाइस होइन। फाइनली हाम्रो चाहिँ अब दबाई गर्ने अस्पतालमा आइसक्यो होइन। दबाईहरू गाइस ट्याक्क टुक्क खरबङ बजारमा आइपुग्यो कि हामी चाहिँ ट्याक्क लगाएर। यो गाउँ माथिको गाउँ चाहिँ यस्तो बवाल छ नि, यस्तो बवाल छ, भाइहरू स्कुलबाट आएर होइन। त्यही भएर हो कि अब हामी चाहिँ एलिन कहिले स्कुल पढ्छ यसले? तिम्रो साथी हो। 24 घन्टा गेम र फ्री फायर त चाहिँ के स्कुल पढ्छ है यसले यार। गाइस होइन त्यही हो। अनि ट्याक्क लगाएर अब हामी चाहिँ यहाँ दबाई गर्नुपर्ने रहेछ होइन। अनि ट्याक्क लगाएर अब यहाँ दबाई गर्दैछ नि, टाउको दुख्यो होइन। के भयो भने पानी लिनु उसको लिएन यार, यसलाई खुना लिएर।
म कति किलो भएको नाप्छु नि यार, 30 किलो। 30 किलो थियो। अब म देखाउँछु है त कति किलो रहेछु। 55 केजी रहेछु म, के होइन 55 हो क्या, 55। दबाई छ, ट्याक्क पङ्खा छ यहाँ। एकचोटि मैले यहाँ ऱ्याबिसको सुई लगाएको नि त, यहाँ दुईवटा सुई लगाएको मैले पुठाएँ, कुकुरले टोकेर यार। दुईवटा यत्रो दबाई छ यार, कम धेरै दबाई छ यहाँ। अनि के भयो
घाम आउने,
पानी कम भयो, पानी कम भयो, राम्रोसँग खुराक गर्नु पऱ्यो,
टाइममा खाना
टाइममा खाना खानु पऱ्यो, टाइममा खानु छैन, त्यही भएर हो टाइममा खानुपर्छ होइन। त्यो हो। डिस्काउन्ट ए 5 रुपियाँ।
5 रुपियाँ।
धेरै बोलियो क्या यार, नभन न यार, धेरै बोलियो क्या यार। 500 डिस्काउन्ट भन्दैको लास्टमा 5 रुपियाँ भन्नु लगाइदिए। हरामी रहेछ मान्छे त, हरामी। त्यत्रो 1000 रुपियाँ लिएर आयो मान्छेले, साथी मलाई 200 दिनु मर्छ त, 100 रुपियाँ घटाइदिइराख मैले यहाँ हो होइन। गाई चाहिँ मैले यहाँ पहिला चाहिँ यो ग्यारेजमा काम गर्थेँ होइन, यो ग्यारेजमा काम गरेँ भने मैले ट्याक्क लगाएर मेरो केही छैन, यस्तो बवाल।
चार्जर
ए यो बुढोले मान्छे चिङ्गुर खाइदियो
निकालिदिनु क्या।
टप्प हाल्दैन मलाई 300। के भन्नु खरङ बजार यस्तो बवाल छ नि। कहाँ हो टप्प पानी, कहाँ हो टप्प पानी, कहाँ रहेछ गाइस मलाई त हँ?
खोले।
ए लानेहरू के हुन्न
रोक्न तेरो हजुरबाको।
रुक्ने यार, नातिन दुई मिले। फाइनली गाइस केटाहरूले चाहिँ माछा मारेछन् होइन। अनि हामी चाहिँ ट्याक्क लगाएर अब दबाई गर्नु गएको थियौँ नि त, पोल्ट्रीको सन्चो थिएन। अनि पोल्ट्रीको दबाई चाहिँ ट्याक्क 915 रुपियाँ लाग्यो क्या दबाई चाहिँ।
त्यसले चाहिँ बल्ल त्यत्रो माछा छोपेछ कि, अनि कति ठुलो माछा छोपेछ क्या।
हामी चाहिँ अनि खोलामा नि म मारेँ होइन, खोला नि पसेँ अनि ट्याक्क लगाएर एक दुईवटा माछा मारेँ होइन। अनि त्यसपछि निस्कियो, अब खासै मन लागेन कि घाम लागेन, अनि पानी आउला जस्तो गरिराख्यो नि त। अनि त्यही भएर यस्तो भयो मौसम चाहिँ हेर्नु सक्नुहुन्छ होइन, मौसम चाहिँ यस्तो भयो। अनि खोलो चाहिँ त्यस्तो छ। अनि यसले कतिको माछा बोकेर आएको खोइ देख्नु माछा त यी आम्मा माछा चाहिँ बवाल मारेको छ है त, माछा चाहिँ खत्रै मारेको छ है।
दिएर रहेछन्। मैले
बोरा यता न काँचो हुन्छ नि, बोरा राखेको कति राम्रो बनाएको। जम्मा 20 रुपियाँ एक किलो, 1 किलो 2 किलो बेचिदिन्थेँ। टिप्न हामीलाई मलाई बोलाउनु थियो त्यहाँ, कोही चढ्न सक्नु रहन्छन्।
कहाँ?
रेडी जोरो काटे कुन के ठाउँ भन्दै पोलतिर हामी काम।
फाइनली अनि म चाहिँ घर आइपुगेँ होइन। अनि यस्तो उस भइराखेकै छैन हो गयो कि आम्मामा, यस्तो दौड्या हो नि,
हामीलाई देखाउने।
यस्तो दौड्या हो नि म। अनि बल्ल बल्ल यहाँ घर आइपुग्यो। अनि अब ट्याक्क लगाएर आज भिडियो यतै गर्न चाहन्छु है। अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ हामी है त। जय नेपाल, जय बालन है त।